हेलो एन्ड नमस्ते साथीहरू, अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म स्कुल जाँदैछु साथीहरू। दसैँ पछिको फर्स्ट डे चाहिँ स्कुल जान लागेको हामी। हिजो स्कुल चाहिँ हिजोलाई ओपन भएको थियो। अनि हाम्रो चाहिँ हिजो घरमा के अरे पूर्णिमा पूजा थियो नि त, सो त्यही भएर हामी चाहिँ हिजो स्कुल गएनौँ। आज चाहिँ म र छोरी स्कुल जाँदैछौँ साथीहरू। मेरो छोरी चाहिँ यहाँ पानीमा हिँडिरहेको छ, बिस्तारै आउनुहोस् है। अनि सो त्यही हो साथीहरू। अनि आज चाहिँ म फर्स्ट डे स्कुल जाँदैछु। यो चाहिँ दसैँ बिदापछिको स्कुल बिदापछि चाहिँ स्कुल जाँदैछु होइन। अनि म चाहिँ बिहानै उठेर खानासाना बनाएर खाएर घरको काम कति हो कति होइन भन्नै पर्दैन, त्यो कामहरू सकेर चाहिँ अनि मैले फेरि म आज अर्को काममा नानीलाई चाहिँ बाबाले खाना खानिदिनु भयो।
मम्मी मलाई बाबाले
अनि म पनि खाना खाएर चाहिँ हामी स्कुल आइसक्यौँ साथीहरू। सो त्यही हो, घाम लागिरहेको छ यतातिर चाहिँ यस्तो चर्को घाम लाग्यो नि साथीहरू। अनि आज चाहिँ हामी ढिला ढिला भयौँ कि
मम्मी मलाई मम्मी
स्कुल। ए ल ल ल, तपाईँ अगाडि हिँड्नुहुन्छ? ल हिँड्नुहोस् न त। कति राम्रो टोपी लाउनु भयो त बेबीले त है, कस्तो राम्रो छ।
मलाई बोक्नु त मम्मी।
अनि त्यसपछि साथीहरू, अनि आज चाहिँ म तपाईँहरूलाई हामीले अस्ति स्कुल बिदा हुनुभन्दा अगाडि रोपेर आएको थियो त लसुन घिउसिमीहरू रोपेर आएको थियो नि त हामी बच्चाहरूसँग। सो त्यो पनि देखाउने छु। अनि त्यो चाहिँ कस्तो भएको रहेछ त्यो मैले अहिलेसम्म देखेको छैन। 15 दिन 18 दिन होला सायद यसपालि दसैँको बिदा पनि। अब तपाईँहरूलाई म देखाउने छु त्यो चाहिँ कस्तो भएको छ भनेर, म पनि हेर्नेछु कस्तो भएको रहेछ।
A B C D F G F 1 2 3 4 5 6 7 9 8 9 10 10
8, गुड। त्यसपछि चाहिँ 11, 12,
7 8 9 1 9 7 9 7 9 7 10 11।
9, 10, 11, 12।
मम्मी मलाई बोक्नु।
यस्तो ज्ञानी बच्चाले त बोक्नु भन्दैन त, यसो गाईचहरूले हेरिरहेको छ फेरि, छोरीको गाईचहरूले।
मम्मीको गाईचहरू त खोइ त मम्मी।
मेरो गाईचहरू कहाँ हो कहाँ हो? नानीको गाईचहरू चाहिँ धेरै छ, मेरो गाईचहरू चाहिँ थोरै छ के।
तपाईँ भन्दाखेरि त हो नि मम्मी।
आइपुग्यौँ साथीहरू स्कुलमा हामी। छिटो सानो। के हो साथीहरू, हामीले गाडी फाडेर गएको त यस्तो भएछ त नि। कहाँ चाहिँ छैन, अर्कै झार आएछ साथीहरू। के खाइदिउँ? चिसो छैन रहेछ। यहाँ चाहिँ फुलहरू फुल्न लागेको छ साथीहरू सबै। अब यो फुल फुलको यो फुलहरू फुलेपछि एकदम राम्रो देखिन्छ साथीहरू। यहाँ पारिजातको बोट चाहिँ यति ठुलो भएछ है। नमस्ते नमस्ते नमस्ते। लसुन झोला यता राख्नु कि यहीँ बस्छ तिमी? झोला कक्षामा राखिदिन्छु म। नमस्ते नमस्ते नमस्ते। सो साथीहरू, म चाहिँ यहीँ स्कुलमै छु अनि अहिले चाहिँ मेरो खाली पिरियड थियो अनि त्यही भएर म चाहिँ अस्ति लगाएर छोडेको घिउसिमी अनि लसुनहरू चाहिँ उम्रे कि उम्रेन भनेर हेर्न आएको साथीहरू। यहाँ चाहिँ लसुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यत्तिको भएछ बिचरा। पानी नपा भन्नु भने पानी त परिरहेकै थियो होइन, अहिले चाहिँ यस्तो घाम चर्कियो नि त, अनि त्यही भएर यहाँ चाहिँ लसुन चाहिँ पुरै यस्तो भएछ कि साथीहरू, हेर्नु त ओइले ओइले जस्तो भएछ कि अहिले पानी परेछ त नि, पानी पर्दा नि यस्तो हुन्छ र साथीहरू। अनि यतापट्टि झिसिमेले चाहिँ पुरै के अरे थाक्रो खोजिसकेछ। यहाँ मुला नि रोपेको थियो, मुला त उम्रेन रहेछ साथीहरू, एउटा एउटा उम्रे रहेछ। तोरी चाहिँ रायोको साग चाहिँ त्यहाँ हो कि तोरीको साग चाहिँ उम्रे रहेछ। अनि यहाँ हाम्रो मनु दाइले चाहिँ यस्तो गर्नु नै भएको रहेछ यहाँ। कस्तो राम्रो साग हो र यो, खाइ खाम खाम जस्तो छ त हो। अनि तपाईँहरूलाई चाहिँ यस्तो काँचै बोडी चाहिँ कतिको मनपर्छ साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ यस्तो बोडी के। यस्तो मिठो हुन्छ नि साथीहरू, औडा मनपर्छ कि मलाई चाहिँ एकदम मनपर्छ यस्तो हरियो बोडी चाहिँ। यहाँ चाहिँ बोडी नि सुक्न लागेको रहेछ साथीहरू, पाकेर नि फलेर नि पाक्न लागिसकेको रहेछ बोडी चाहिँ। फेरि मिठो चाहिँ यस्तो बोडी चाहिँ त्यो कलिलो कलिलो मात्र मिठो हुन्छ कि गाइसहरू। यस्तो त्यो गेडा हालिसकेको होइन, अहिले अलिक गेडा भएको चाहिँ एकदम मिठो हुन्छ। जे होस् राम्रै भएर रहेछ तरकारी बाली चाहिँ। लसुन चाहिँ राम्रो भएन रहेछ, के भएछ, खुर्सानी नि फलेर रहेछ, कलिलो छ, गोलभेडा नि पाकेछ। सो तपाईँहरूले देखिसक्नु भएन साथीहरू। ल यही हो हामीले अस्ति नै रोपेको तरकारीहरू चाहिँ यस्तो भएर रहेछ। यो चाहिँ घिउसिमी हो। बाटो माथि बाटो मुनि कति राम्रो पाती। अहिले त्यो गीत चल्छ नि त साथी ट्रेनिङमा।
माथि कति अहिले चाहिँ मेरो खाली पिरियड थियो, सो त्यही भएर मैले यताउता यसो हेराएँ देखाएँ साथीहरू तपाईँहरूलाई। अब चाहिँ म मेरो एकछिनपछि चाहिँ क्लास फेरि क्लास लिनुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, त्यहाँ हाम्रो स्कुल चाहिँ त्यहीँ छ, सबैजना क्लासमा पढाइरहनु भएको छ। अनि म चाहिँ यता बाहिर तपाईँहरूलाई हामीले अस्ति लगाएको चाहिँ देखाइदिउँ भनेर आएको हो साथीहरू, देखिहाल्नुभयो है। म चाहिँ भिडियो बन्द गर्छु साथीहरू स्कुलमा चाहिँ। अनि यतातिर चाहिँ फुल फुलिसकेको रहेछ है, ल हेर्नु न कस्तो मजाले फुल फुलेको साथीहरू है। अब तिहार लाग्यो नि त, सो त्यो भएर फुल चाहिँ फुलिसकेको छ। यता पनि छ हाम्रो बिल्डिङ चाहिँ स्कुलमा। अनि यो चाहिँ टोइलेट भइहाल्यो साथीहरू। त्यही हो। अनि यस्तो घाम लागेको छ नि आमा, अनि भ्यू नि खतरा देखेको छ आकाशको भ्यू। अहिले चाहिँ हामी फर्किसक्यौँ, स्कुलबाट आइसक्यो। अनि स्कुल चाहिँ छुट्टी भइसक्यो। अनि हामी चाहिँ बाटोमा आएर बाटोतिर छौँ। अनि मैले चाहिँ यो डिब्बा चाहिँ घरमा जाँड हाल्नु पऱ्यो भनेर सानो सानो डिब्बा चाहिँ पसले भाइलाई मागेर ल्याएको साथीहरू। अनि नानीहरू चाहिँ पछाडिबाट आउँदैछ। अनि एउटा लाइटर पनि किनेर ल्याएँ मैले चाहिँ आज। घरमा लाइटर चाहिँ यता र उता हरायो गर्ने भएर चाहिँ मैले आज फेरि एउटा लाइटर किनेर ल्याउनु पऱ्यो साथीहरू। अनि नानीहरू चाहिँ पछाडिबाट आउँदैछ, काकी पनि गएको रहेछ पसलसम्म, मैले बहिनी गएको रहेछ पसलसम्म। सो मैले चाहिँ छोडेर आएँ नानीलाई। म चाहिँ घरमा कुखुरा बाख्रा के छ हो हल्ली चल्ली भनेर सम्झिँदै आएको छु साथीहरू। घरमा कोही नै छैन होला सायद, त्यही भएर। अनि स्कुलमा राखेँ हामीले रोपेको फलफुलहरू नि तपाईँले तरकारी पनि तपाईँहरूले देखिहाल्नुभयो। लसुन चाहिँ अलि राम्रो भएको छैन रहेछ भनेर होइन। सो त्यही साथीहरू, यहाँ चाहिँ म घरतिर आइसकेँ। र म चाहिँ यहाँ खानासाना पकाइसकेँ, अब खाना मात्र बाँकी छ मेरो चाहिँ यहाँ त तरकारी, त्यसमा चाहिँ खाना मैले चाहिँ बनाइसकेँ साथीहरू। अनि नानीले चाहिँ माथि नै खाएर आयो होइन, अब खान्छ कि खान्न थाहा छैन। अनि खायो भने दिनुपर्छ, खाएन भने चाहिँ अब हामी मात्रै खाएर अब त्यही हो, सुत्ने मात्र काम बाँकी छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye guys.